जामति सहचरा प्राणा शरीरम गृहम पूजां ते विषयोपभोग रचना निन्द्रा समाधिस्थितिः। किनकि आत्मा यस्तो चिज छ, अजर छ, अमर छ। न यो आत्मा कहिल्यै मर्छ, न कहिल्यै जन्मिन्छ, न यसलाई आगोले पनि जलाउन सक्छ, न पानीले गलाउन सक्छ। आत्मा भनेको एउटा विचार हो। आत्मा हामीले गरेका कार्यको निचोड निकाल्ने भनेको आत्मा हो। आत्मासँग पुग्नको लागि हामीले अनेकौँ माध्यम छन्। ध्यानको माध्यम छ, भक्तिको माध्यम छ र हामीले आत्माका विचारहरूलाई श्रवण गर्नु नै हामी आत्मालाई बुझ्नु नै, आत्माका विचारहरूलाई बुझ्नु नै, आत्माका ज्ञानहरूलाई बुझ्नु नै हाम्रो जीवन हो। किनकि मनुष्य जीवन भनेको एउटा हावा जस्तो जीवन हो। यसलाई चलाउनुको लागि अनेकौँ प्रकार छन्। हामीभित्र पञ्चदेव पनि विराजमान छ। त्यसैले आत्मासँग जानको लागि, आत्माका विचारहरूलाई मनन गर्नको लागि ध्यानको माध्यम, भक्तिको माध्यम र हामीले 84 लाख योनि पार गरेर खालि हामीले बाहिर यो चोला पाएका छौँ र त्यो भित्रको वास्तविक त्यो चोलाले के भनेको हुन्छ, त्यसको भित्रभित्री हामीलाई डेली स्मरण गराइराखेको हुन्छ। डेली हामीलाई त्यसले नयाँ नयाँ कुराहरू स्मरण गराइराखेको हुन्छ, नयाँ कुराहरू हाम्रो विचारमा ल्याइराखेको हुन्छ। त्यस्तै गरेर हामीले यस्ता कुराहरूलाई विशेष गरेर ध्यान राख्नुपर्दछ। आत्माले कुनै नराम्रो बाटो लगाउँदैन र कुनैको अवहेलना गर्दैन आत्माले, किनकि सबैलाई बराबरी समान गर्दछ आत्मा। हामीले मानव जीवनले यस्तो कुरा बुझ्नको लागि मानव चोला बनाएको हो, जसले सबै प्राणीहरूलाई बुझ्न सकोस्, सबैको हित गर्न सकोस्, सबैको भलो गर्न सकोस् र मरेपछि यो चोलाको सिर्फ अस्तित्व उसको भित्र गरिएको भावलाई मात्र संसारले चिन्न सकोस् भनेर आत्माको विचारले हामीभित्र भएको आत्माले गरेका कर्महरू हुन्। यसको कर्मको निरीक्षण मात्र हामीले गर्न सक्छौँ र उसलाई हामीले उसको विचारलाई धारण गर्न सक्छौँ। यस्तै गरेर जस्तै हामीले एउटा गङ्गाजीमा हामीले एउटा ढुङ्गालाई हामीले गङ्गाजीमा ढुङ्गालाई हाल्यो भने त्यो के हुन्छ, त्यो भित्र गहिराइ जान्छ उसले, किनकि त्यसको तौलको हिसाबले उसले उसको गङ्गाजीको अस्तित्व राखेको हुन्छ। गङ्गाजी पनि हाम्रो एउटा भक्तिको मार्ग हो। हामीले गङ्गाजीभित्र गएर कुनै गङ्गाजीको आत्मालाई हामीले बुझेको छैनौँ, किन आत्मालाई बुझ्नुपर्छ गङ्गाजीभित्र गएर गङ्गाजीको स्मरण गरेर र गङ्गाजीको आत्मालाई सम्झेर, अन्य जीवहरूको आत्मालाई सम्झेर यो प्राणी मनुष्य चोला अवश्य पार लाग्दछ भन्ने मैले आफ्नो यही वाणीलाई विश्राम गर्न राखेको छौँ। र आगामी भिडियोहरू हजुरमाझ हामीले यस्तै प्रसङ्गहरू, आध्यात्म ज्ञानहरू राख्ने मौका गर्दछौँ। र हामीले आगामी अध्यात्मिक चिजहरूलाई, अध्यात्म के हो कि हामीले जो चिजलाई हामीले जानेका, जो हामीलाई आत्माले दिएका कुराहरूलाई स्मरण गर्नु र उसलाई संसारलाई बुझाउनु भनेको नै अध्यात्म ज्ञान हो। ऊ भित्रको अध्यात्म भनेको आफ्नो भित्रको ज्ञानलाई नै जागृत गर्नु नै अध्यात्म ज्ञान भन्छ। यस्तै भन्दै आज हामी आफ्नो वाणीलाई विश्राम गर्दछौँ। सबैजनालाई राधे राधे, राधे राधे, राधे राधे।